हामी यात्रामै छौँ। यो आज पितमारीको यात्रामा छौँ हामी। यो हिजो हाम्रा जिजुबाजेहरूको हाट आउने बाटो, पैदल हिँड्ने बाटो, कटासे, राजापुर, चिसापानीबाट हाट लिने बाटो यो जुन तरिका, जुन यो बाटोले यतिखेर पिच हुनुपर्ने अवस्था थियो, तर त्यो अवस्था नभएको देखिन्छ। तर काम जारी नै छ छन त, तैपनि तीव्र रूपमा विकास हुनुपर्ने बाटो, चिल्लो बाटो हुनुपर्ने थियो। यतिखेर खाल्डाखुल्डी ढुङ्गा मात्रै देखिन्छ। यतिखेर हामी चिसापानीदेखि पितमारी पैदल यात्रा गर्दैछौँ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हेर्नुहोस्, यी घरहरू एकदम पुराना भइसकेका छन्। यो अवस्था छ, चारैतिर हरियाली छ। उतातिर दाजु पछाडि पछाडिबाट आइराख्नु भएको छ। एकदम ल यो चाहिँ हामी यो बाटोको बारेमा केही भन्न चाहनुहुन्छ दाजु? हेर्नुहोस्, यो बाटो हिँड्नु भएको छ कि नै पहिला? कति साल असमदेखि यहाँ हिँडेर आउनु भएको थियो, कुराकानी गर्नुहोस्।
यो पितमारी सडक खण्ड हो। यो बाटोमा जङ्गलघाट पितमारी हुँदै हाम्रो बाबु बाजे परबाजे भन्छन्, तिनीहरूले हाट नुन बोकेर लिने बाटो। हामी पनि 2054 सालदेखि यो बाटोको दुर्दशा यस्तै छ। अहिले पनि हामी त्यसै गरी हिँडिरहेको अवस्था हो। पुरानो सम्झना आइरहेको छ। अहिले खाली हिँड्न पनि यति गाह्रो छ भने पहिला हामी चाहिँ पुरै भारी बोकेर 50-60 किलोको 3-4 दिनको यात्रा तय गर्थ्यौँ।
नुन चामलहरू
यो बाटोमा भेडा च्याङ्रामा नुन चामल बोक्ने मेन बाटो नै यही हो। यो रमाइलो क्षण गरिरहेका छौँ र हिँडिरहेका छौँ।
पछाडि आएको
पछाडिपट्टि हाम्रा यादव
यहाँनिर छ र त्यस्तो हो,
ज्यू हेर्नुहोस्, यो ढुङ्गो देखा, भगवान्ले पाइला टेकेका ढुङ्गो।
हेरौँ कि